एउटा अग्रज सुभाष घिसिङ सँगसँगै आन्दोलन गरेर तर गोर्खाल्यान्ड सम्झौता चाहिँ डिजिएचसी नगर्ने अनि त्यसको लागि उहाँले धेरै भोग्नु पर्यो। सत्तासीनसँग लड्नु भनेको एउटा सानो कुरा होइन, एउटा कठिन बाटो हो। छत्रे दाजुलाई हामीले घरमा भेट्नु दुई तीनचोटि हामी गयौँ मेरो पोलिटिकल यात्रामा। अनि हामीले दार्जिलिङबाट सानसानो हुँदाखेरि जे सुनेको थियौँ उहाँको विषयमा,
मुभीको क्लिप भनेको।
एउटा अर्बन लेजेन्ड जस्तो, तर उहाँको घरमा उहाँको वासस्थानमा हामी जाँदाखेरि एउटा सिम्पल, एउटा डेडिकेटेड हाम्रो जातिको जुन चाहिँ गोर्खाल्यान्ड एउटा सेपरेट स्टेट हाम्रो सबैजनाको ढुकढुकी, उहाँ त्यो मुद्दामा हालैसम्म पनि हामीसँग लामो कुरा गर्यो। 10 साल जेल बस्यो। अगाडि अगाडि त त्यस्तो के सोर मचेको थिएन, तर पछाडि धेरै सोसियल अर्गनाइजेसनहरूले उहाँको रिलिजको लागि धेरै प्रयास गर्यो अनि पछि उहाँलाई अक्विट गर्यो। हामी भारतीय हौँ अनि जस्टिस सिस्टमले उहाँलाई अक्विट गरेको भनेको उहाँ निर्दोष हुनुहुन्थ्यो। अनि एउटा व्यक्ति निर्दोष भएर 10 साल बेकाममा जेल बस्नु पर्दाखेरि अन्य देशमा सरकारलाई 10 सालको जीवन त्यसै वेस्ट गर्यो भनेर छत्रे सरले गभर्मेन्टलाई पनि टास्कमा कोर्टमा लानु सक्थ्यो। उहाँ निक्लेर हामीले सुन्यौं गोर्खाल्यान्डको लागि फेरि म आवाज उठाउँछु, मलाई साथ दिने जतिजना छ गोर्खाल्यान्ड प्रेमी आइदिनुहोस् भन्दाखेरि त्यो दिन मलाई थाहा छ उहाँ एउटा स्टेटमेन्ट कालिम्पोङबाट निकाल्यो। उहाँको साथमा 10 साल बिताएर अन्य कति साल आन्दोलनमा बिताएर उहाँसँग खडा हुने मान्छे एकदमै कम्ती देख्दाखेरि उहाँले भन्यो, आजदेखि उपरान्त मेरो जाति जे व्यवस्था छ त्यहीसँग खुसी रहेछ, म पोलिटिक्स अनि गोर्खाल्यान्डको आवाज उठाउँदिन कहिले पनि भनेर उहाँले एउटा स्टेटमेन्ट दियो। दुःख लाग्दो हो कि आफ्नो जीवन यो भिजनको लागि बिताउँदाखेरि पछि 10 सालबाट निक्लेर उहाँले यो कदम उठाउँदाखेरि उहाँसँग खडा हुनुको लागि डरसरी को पनि गएन। नेल्सन मण्डेला पनि रबिन आइल्यान्डमा 23 इयर्स इन्कार्सरेट भएको थियो, 23 वर्ष। फरक चाहिँ के छ भन्दाखेरि साउथ अफ्रिकामा नेल्सन मण्डेला त्यो जेलबाट निक्लिँदाखेरि उहाँ त 23 साल त्यो 100 स्क्वायर फिटको एउटा प्रिजन सेलमा उहाँले जीवन बितायो। उहाँलाई थाहा थिएन बाहिर के हुँदैछ। उहाँलाई त निकाल्दाखेरि त उहाँले त त्यो जेलरलाई गुड बाई भन्नुपर्छ, त्यो सुपरिन्टेन्डेन्टलाई गुड बाई भन्नुपर्छ भनेर उहाँले सोच्दै गरेको बेला गेटबाट निक्लिँदाखेरि त्यहाँ हजारौं गाडीहरू, हेलिकप्टरहरू, लाखौं मान्छे उहाँको लागि पर्खिरहेको थियो। त्यो आँटले पछि साउथ अफ्रिका स्वतन्त्र भयो। छत्रे सुब्बा 10 साल निर्दोष अन्तसम्म उहाँले भन्यो, उहाँको स्टेटमेन्ट 10 साल एउटा इनोसेन्ट म्यानलाई उसको जीवन, तर बाहिर जेलबाट निक्लिँदाखेरि नेल्सन मण्डेला जस्तो गान्धी नेहरू जस्तो हाम्रो जाति उहाँलाई welcome गरेन होला। आज गोर्खाल्यान्डको अवस्था त्यस्तै छ। गोर्खाल्यान्ड हुँदैन, गोर्खाल्यान्ड हुँदैन भन्ने यस्तो भावनाहरू अनि युथकोमा यो देखिन्छ। म आज भन्नु चाहन्छु, हामी यो न्यू जेनेरेसन लिडरसिप भएर म कहाँ उभिरहेको छु, मेरो पछाडि मेरो एन्सेस्टर्स, मेरो बाजे, मेरो बाउ, मेरो ग्रेट ग्रान्डफादरहरू जे खट्यो म आज उभिरहेको छु। अनि छत्रे सुब्बा जस्तो अनि अन्य सैकडौँ योद्धाहरू जसले चाहिँ आफ्नो ज्यान प्राण दिएर यो गोर्खाल्यान्ड भन्ने एउटा उच्च शब्द आजको दिनमा मागी खाने भाँडा भन्ने यस्तो निच बनाइरहेछ। हाम्रो कर्तव्य हो छत्रे सुब्बाज्यूको यो भिजन अनि अन्य हाम्रो जातिको भिजन नबन्नु सक्ला मेरै जीवनमा पौला भनेर, तर यो भिजन अनि यो पवित्र शब्दलाई हामी कहिले पनि गोर्खा जाति भएर नबिर्सौँ भन्दै तपाईँहरूको यो रियल स्टोरीहरूलाई हृदयबाट बधाई। अनि यसरी नै तपाईँहरूले आर्ट्समा हाम्रो सरकारले यो हाम्रो भाइ बहिनीहरूलाई प्रोत्साहन आउँदो दिनहरूमा अझै दियोस् भन्दै तपाईँहरू सबैलाई धन्यवाद अनि मेरो माया। Thank you.